2046 सालपछि मुलुकमा बहुदलको शासन आएसँगै पञ्चायतकालमा स्थापना भएका कैयौं सार्वजनिक संस्थान र उद्योगहरू निजीकरणका नाममा बेचेर खाइयो। निजीकरण गरिएका कतिपय उद्योगको नामो निशान अहिले भेटिन्न। सत्तामा अधिकांश समय बिताएको कंग्रेसले उदारीकरणको नाउँमा कौडीको भावमा संस्थान र उद्योगहरू बेचेर नीतिगत भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। मुलुकमा गणतन्त्र आएको 1.5 दशकपछि पुनः कम्युनिस्ट नेतृत्वको सरकार बाँकी रहेका सार्वजनिक संस्थान र उद्योगहरू बेच्ने बाटो अग्रसर भएको छ। कंग्रेस एमाले गठबन्धनमा केपी ओली नेतृत्व सरकारले गत पुसमा ल्याएका विभिन्न अध्यादेशमध्ये एक हो निजीकरण ऐन पहिलो संशोधन अध्यादेश 2081। उक्त अध्यादेश विधेयकको रूपमा बिहिबार प्रतिनिधि सभाबाट पारित भइसकेको छ। यससँगै सरकारलाई सरकारी लगानीका प्रमुख उद्योगहरू बेच्ने बाटो खुला भएको हो। एमालेबाट अर्थमन्त्री रहेका विष्णु पौडेल र उद्योग मन्त्री रहेका दामोदर भण्डारीको प्रमुख अग्रसरतामा सरकारले 7वटा सरकारी उद्योग निजी क्षेत्रलाई बेच्ने तयारी अघि बढाएको छ। हेटौडा कपडा उद्योग, जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्टल म्याग्नेसाइट बुटोल धागो कारखाना, नेपाल मेटल कम्पनी, गोरखाली रबर र विराटनगर जुट मिल लगायत उद्योगहरू निजीकरण गर्ने तयारी छ। निजीकरणका नाउँमा ती उद्योगहरूको सम्पत्ति कौडीको भावमा बेच्न लागि भन्दै संसदमै प्रतिपक्षी दलहरूले चर्को विरोध गरेका छन्। प्रतिपक्षी दलका सांसदहरूले सार्वजनिक संस्थान र उद्योगहरूलाई व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्नेमा उल्टै निजी क्षेत्रलाई बेच्ने हिसाबले विधेयक ल्याउनु घातक रहेको बताए। बिहिबार प्रतिनिधि सभामा उक्त विधेयकमाथि प्रतिपक्षी दलका अधिकांश सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। सरकारले निजीकरण विधेयकको माध्यमबाट सरकारी उद्योग र संस्थानहरूलाई योजनाबद्ध तरिकाले कौडीको भावमा बेच्न लागेको भन्दै उनीहरूले आपत्ति समेत जनाए, तर सत्तापक्षले संशोधन बिनै पारित गराएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले सरकारी प्रतिष्ठान र संस्थानहरूलाई निजीकरण गर्नुको सट्टा व्यवस्थापन र सुधारतिर जान आवश्यक रहेको बताए। निजीकरण विधेयक यही अवस्थामा पास भएको अवस्थामा सरकार कुनै दिन नेपाल विद्युत प्राधिकरणलाई समेत निजीकरण गर्न बेर नलगाउने उनको तर्क छ। उनले सरकारी प्रतिष्ठानहरू निजीकरणतिर नभई सामुदायिकीकरण र समन्वयीकरणमा लैजान जरुरी रहेको पनि बताए।
अर्थमन्त्रीको ध्यान आकर्षण म यो सन्दर्भमा के गर्न चाहन्छु भने एउटा स्थानीय तह, छवटा स्थानीय तह मिलेर रुकुममा एउटा हाइड्रो पावर कम्पनी, एउटा दुग्ध कम्पनीको काम गरिरहेका छन्। तर निजीकरणतिर जानलाई हामी जे पनि गर्छौँ, ती सरकारी स्वीकृति भएको ऋणको पनि हामी दिँदैनौँ। समस्या त्यसले त सरकारी प्रतिष्ठानहरू कसरी चल्छन् स्थानीय तहमा भन्ने एउटा मोडेल हुने थियो नेपालमा, तर स्वीकृति भएको ऋण नै पाउँदैनन् तिनले, अधिकार पनि छैन उनीहरूसित। यस्ता धेरै विषयहरू छन्। यतातिर पनि हामीले अब यसलाई व्यवस्थापकीय सुधार गर्नतिर लागौँ है, सामुदायिकरण गर्न लागौँ, यसलाई सहकारीकरणतिर लागौँ, सो अनुसार हुनुपर्छ भन्ने मेरा संशोधन प्रस्तावहरू छन्। संशोधनका दफाहरूमा मैले त्यो कुराहरूलाई उल्लेख गरेको छु, त्यतातिर मैले ध्यान आकर्षण गराउन चाहन्छु। र अब कुनै दिन फेरि हाम्रो विद्युत प्राधिकरण पनि कतै निजीकरणमा नजाओस् है, अरू हाम्रा प्रतिष्ठान पनि निजीकरणमा नजाउन्, जो राज्यको लागि अत्यन्त आयल निगम निजीकरणमातिर नजाओस्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विगतमा निजीकरण गरिएका सरकारी उद्योग र प्रतिष्ठानहरूले के उपलब्धि प्राप्त गरे भन्दै प्रश्न गरे। विगतबाट पाठ सिकेर सार्वजनिक प्रतिष्ठान एवं संस्थानहरूको व्यवस्थापन गर्नुपर्ने उनले बताए। केसीले विधेयकको माध्यमबाट सरकारको सम्पत्ति आफू अनुकूल निजी क्षेत्रलाई दिने कुरा स्वीकार्य नहुने बताएका छन्।
अझै विचार गरौँ। अब त हुँदा हुँदा के भयो भने प्रकृतिले दिएको सूर्यको तापलाई पनि यदि तपाईँको चाहिँ शोषकहरूले त्यसलाई क्याप्चर गर्न सक्ने भए अरू सर्वसाधारण जनतालाई त्यो उपयोग गर्न दिन्थेनन्। हामीले सास फेर्ने सास पनि यदि उनीहरूको अन्डरमा कब्जामा हुन्थ्यो भने त्यो पनि पुरै पुरै उनीहरूले नियन्त्रण गर्थे।
मान्य सदस्य समय सक्यो।
त्यसकारण निजीकरण होइन, सरकारले तपाईँको चाहिँ कुनै पनि राष्ट्रको तपाईँको चाहिँ हरेकको चाहिँ जिम्मा लिनुपर्छ। होइन भने यस खालको चाहिँ यो जुन पद्धति छ आर्थिक पद्धतिले, यसले चाहिँ हाम्रो जस्तो देश त डुब्यो डुब्यो, ठुला ठुला देशहरूलाई पनि आर्थिक सङ्कट परेको छ।
मान्य सदस्य समय सक्यो।
धन्यवाद।
राज्यसभा सांसद चन्दा कार्कीले निजीकरण विधेयकले सरकार आफ्नो जिम्मेवारीबाट पन्छिएर सारा उद्योग बेच्न तम्सिएको टिप्पणी गरिन्। उनले निजीकरणको नाममा भ्रिकुटी कागज कारखाना, छाला जुत्ता उद्योग, गलैँचा कारखाना र साझा यातायात संस्थानहरूलाई कमजोर बनाएर बन्द गरिएको बताइन्। उनले कुनै पनि हालतमा सार्वजनिक सरकारी प्रतिष्ठानहरूलाई निजीकरण गर्न नहुने धारणा राखिन्।
राज्यको पहिलो जिम्मेवारी नागरिकलाई गुणस्तरीय स्वास्थ्य, शिक्षा, रोजगारी, यातायात र आधारभूत सेवा उपलब्ध गराउनु हो। तर यस विधेयकले राज्य आफ्नो जिम्मेवारीबाट पछि हटेर ती निजी क्षेत्रहरूलाई खुला छुट दिने तयारीमा रहेको राम्रैसँग सङ्केत दिएको छ। भ्रिकुटी कागज कारखाना, छाला जुत्ता उद्योग, गलैँचा कारखाना, साझा यातायात जस्ता संस्थाहरूलाई कमजोर बनाएर बन्द गरियो। सरकारले देशको ध्वजावाहक नेपाल नेपाल वायु सेवा निगमको हविगत यहाँहरू सबै माझ स्पष्टै छ। अब यिनलाई योजनाबद्ध रूपमा निजीकरण गर्ने नियत देखिन्छ। यसबारे हामी सधैँ यस सदनमा कुरा पनि गर्छौँ, छलफल पनि गर्छौँ, तर परिणाम केही पनि निस्किँदैन। अध्यादेश यसरी आउँछ र हतार हतारमा कानुन बन्छ अनि समस्या फेरि जहीँको त्यही नै रहन्छ। मलाई लाग्ने चाहिँ सरकारले यदि उद्योग धन्दा चलाउन नसक्ने हो भने त्यसको उपाय चाहिँ नेतृत्व बदल्ने हो, सक्षम नेतृत्व आउने हो। निजीकरण सबै सरकारी सम्पत्ति निजी क्षेत्रलाई दिने होइन मेरो विचारमा। सार्वजनिक सम्पत्तिहरूलाई निजीकरणको नाममा कौडीको मोलमा बेच्ने परिपाटीले देशलाई विगतमा धेरै हानि पुर्याइसकेको हामी सबैले भोगिसकेका छौँ र हामी सबैसँग त्यो तितो अनुभव छ।
बिहिबारको बैठकमा संशोधनकर्ता अधिकांश सांसदहरूले सरकारी प्रतिष्ठानहरू निजी क्षेत्रलाई दिन नहुनेमा जोड दिएका थिए। सो क्रममा अर्थमन्त्री पौडेलले कमजोर क्षमतामा चलेका रुग्ण र बन्द रहेका सार्वजनिक उद्योग तथा प्रतिष्ठानहरूलाई प्रभावकारी ढंगमा सञ्चालन गर्नका लागि निजीकरण मात्रै एकमात्रै विकल्पमा रहेको कुरा संशोधन प्रस्तावहरूबाट प्राप्त भएको बताए। तर संशोधनकर्ताका सुझाव भने समावेश नगरिकनै विधेयक पारित गरियो। अब निजी क्षेत्र बेच्ने लिस्टमा रहेका उद्योग र संस्थानहरूको भविष्य के हुन्छ भन्ने कुरा भविष्यले नै बताउला।